झखमलेले एउटै चिज खाँदैन, त्यो अरूको हातको कुटाइ भात त बजाइहाल्छ नि भन्थ्यो होइन, पनि सही खाने है साथीहरू। भाइलाई लिएर जाँदैछु, भाइ र म जाँदैछौँ। पुग्नु लागेको थियौँ। यस्तो दामी यो सबै खेत है, कस्तो दामी खुलेछ है खेतहरू देख्न सक्नुहुन्छ। चखेवा डाँडा ऊ त्यहाँ हाम्रो सुजन दाईको ग्यारेज, त्यो चुच्चो डाँडा मुनि चाहिँ मेरो गाउँ पर्छ है त। यहाँको भ्यू कस्तो दामी देखेको छ। साकेला गाउँपालिका 1 बाँझे डाँडा, यता पनि साकेला गाउँपालिका 1 नै पर्छ मेरो गाउँ चाहिँ। So hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको मेरो भिडियो भनेको चाहिँ हाम्रै महलको अगाडिबाट सुरु गर्दैछु र आज चाहिँ म जाँदैछु साथीहरू ससुरालतिर है। अनि ससुरालमा चाहिँ किन जाँदैछु, के को लागि जाँदैछु भनेर चाहिँ भरे उहाँ पुगेर आउँदा फर्कँदा चाहिँ तपाईँहरूलाई म भन्ने छु। र ससुराल जाँदाखेरि चाहिँ अब चट्ट बुढीले छाता बनाइदिँदैछ, म एक्लै जाँदैछु साथीहरू। अहिले जाने, अहिले 8 बज्यो, ठ्याक्क 10 बजी पुग्छु, 12 1 बजी 2 बजीतिर घर आइपुग्ने गरी जानेछु। म चाहिँ जाँदैछु। अनि अब गाउँबाट भाइ पनि भयो भने भाइ पनि जान्छ। अनि चप्ली लाएर जाँदैछु साथीहरू ससुराल चाहिँ मेरो चप्ली हो साथीहरू होइन। अब यस्तै हो नि त पारा मेरो भने यस्तो राम्रो किन भन्ने, राम्रो भएर अर्कोले पट्टाउने होइन, होइन बुढी कि पट्टाओस् भन्छ।
है। राम्रो हुँदैन त अर्काको बुढालाई पटाउनु चाहिँ को आइन्छ हौ? त्यो त बुद्धि नभएकोहरू मात्रै आउँछ।
र अनि त्यही भएर म चप्ली लाएर जाँदैछु।
लौ ल।
लगाउनु झोला। ल बुढीले छाता लगाइदिँदैछ साथीहरू। अब त्यही हो, 8 बजिसक्यो, घाम पनि आइसक्यो। अब कुद्छु म, यस्तो कुद्छु नि साथीहरू, स्पिड कुद्ने छु अनि आउने छु। ल
ल राम्रोसँग जानु, बाटो अप्ठ्यारो छ, चिप्लेर लडिन्छ, अलिक ख्याल गर्नु।
हाई भन नि त अनि।
नमस्ते सबैजनालाई, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अनि भिडियोमा के भन्छु? ल मै नै म भरे कतिखेर आउँछु बा भोलि मात्रै आउँछु अरे। म भरे नै आउँछु, फोन गर्नु ल उता। ल साथीहरू म चाहिँ लागेँ है त। अब त्यही हो, ससुराल पुगेर फुत्त पुग्ने फुत्त आइहाल्नु पर्ने छ, इम्पोर्टेन्ट काम छ साथीहरू। उहाँ पनि दुईजना मात्रै हुनुहुन्छ क्या, कान्छा भाइ हुनुहुन्छ अनि त्यसपछि माइला जेठु हुनुहुन्छ। अब अरू त कोही छैन साथीहरू ससुरालमा पनि। त्यही भएर चाहिँ फुत्त जाने फुत्त आउने, यसो हल्का भेटघाटकै जस्तो पनि, अनि अलिकति काम पनि छ साथीहरू, त्यही है त। अनि माया गरिदिनु भएको छ भिडियोलाई, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब के भन्नु अरू त है, तपाईँहरूको माया साथ सपोर्ट पाइरहेको छु, धेरै खुसी छु, ह्याप्पी छु। अनि साउने सङ्क्रान्तिको सबैलाई शुभकामना, धेरै धेरै शुभकामना। परिवारसँग हुने साथीहरूले परिवारसँग बसेर चट्ट मिठो मसिनो जे छ बाँच्यो है भनेर खानु होला। र अब परिवारबाट बाहिर देशतिर हुनुहुन्छ भने पनि एक कल फोन गरेर भए पनि होइन, भिडियो कलमा यसो हाँस्दै रमाउँदै गफ गर्दै खानु होला भन्न चाहन्छु। अनि साउने सङ्क्रान्तिको चाहिँ अग्रिम शुभकामना छ सम्पूर्ण मेरो युट्युब फ्यामिली र अल नेपाली दाजुभाइ दिदीबहिनी बाजे बज्यू होइन, सबैजनालाई चाहिँ धेरै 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 शुभकामना छ। म चाहिँ साथीहरू घर झरेँ, अनि घर झरेर भाइलाई लिएर जाँदैछु, भाइ र म जाँदैछौँ। भाइ गर्दै भाइ र म जाँदैछु साथीहरू। भाइ अनि स्पिड गएर अब दुईजना फरक्क फर्केर आउनु पर्नेछ। पानी पऱ्यो भने भरे फेरि बिजोग पार्छ साथीहरू। बाटोको हालत यस्तो छ है, यो बाटै बाटो जाँदैछौँ साथीहरू, बाटै बाटो। दाइ कता गएर आउँदै हुनुहुँदो रहेछ, कता गएर आएको? ए यो तलतिरको, अनि यतातिर बाटै रहेनछ। अनि यतापट्टि खेतहरू रहेछ, दामी देख्न सक्नुहुन्छ कस्तो दामी खेत।
यो तल
अनि हामी चाहिँ यो पहाडी यहाँबाट यस्तो जानुपर्छ, त्यो डाँडा पसेर फेरि उतापट्टि सट्ट पुगेपछि मात्र मेरो ससुराली गाउँ भेटिन्छ। यो पारीको चाहिँ कुन्तुङ भन्छ, यता माथि बाँझे, अनि माथि चखेवामा चाहिँ कुहिरो लागेको रहेछ। धानहरू यस्तो मजाले अब हरियो फिरिसकेको छ।
अनि यो
कान्छा भाइ यहीँ छ। ल साथीहरू हामी जाँदैछौँ, अब त्यही हो, यो खेतको बाटो हुँदै हुँदै जानुपर्छ हामी चाहिँ।
पारिपट्टि पुगेपछि तपाईँहरूलाई यता
अनि पारिपट्टि पुगेपछि फेरि यतापट्टि हाम्रो यो देखाउने छौँ हाम्रोतिर।
साथीहरू हामी खोलै पुग्नु लागेको थियौँ। यस्तो दामी यो सबै खेत है, कस्तो दामी खुलेछ है, खेतहरू देख्न सक्नुहुन्छ, हरियो न हरियो भएर हामी पारिपट्टि पुरै पुगेर जानुपर्ने हुन्छ। अनि यतापट्टि यो तपाईँहरूलाई खेतहरू देखाउँदैछु म चाहिँ। कान्छा भाइ यहाँनिर छ, एकदम रमाइलो भइरहेछ साथीहरू। यो खेतमा हावा खाँदै एकछिन बसेको के, शीतल तापेको। अब यो पारिपट्टि पुग्दा अलिकति गाँड मस्किन्छ किनभने उकालो छ। अनि त्यही हो, अनि फेरि त्यहाँ उतापट्टि पुगेर त अलि छिटै हुन्छ, तेर्सै तेर्सो छ। यहाँ पारि पुग्न चाहिँ अलिकति गाह्रो पर्छ, यहाँ खोला पुगेर निस्किनुपर्छ क्या यतातिर। हावा पनि साथीहरू अहिले चाहिँ हामी वारिपट्टि आइसकेँ। भाइ चाहिँ आउँदैछ पछाडि नै, अघि माथि के भन्छ खेतमा जुत्ता गाडी पठाएर धुँदै थियो तल खोलामा। म चाहिँ आइसकेँ साथीहरू। यो पारीबाट यस्तो झरेको लास्टै गहिले साथीहरू, कस्तो दामी भ्यू देखिरहेको छ। अनि यहाँबाट अथवा यहाँ कहाँबाट चाहिँ हाम्रो मेरो सासू लडी झर्नु भएको थियो क्या। मेरो आफ्नै सासू भन्दा पनि मेरो बुढीको चाहिँ भाइको बुढी भनौँ, मेरो पनि सासू आमा नै पर्नुहुन्छ। उहाँ चाहिँ यहाँबाट लडेर तल झरेर चाहिँ नि उहाँको त्यो के भन्छ त्यो यस्तोको हुन्छ नि खुट्टाको फिलाको त गेडी खुस्केको थियो अरे क्या, दुइटै खुस्केर अनि धेरै बाँच्नु पनि भयो। पछिबाट चाहिँ उहाँ बित्नुभयो, लगभग 2-3 वर्ष अथवा त्यस्तै भयो होला बित्नु भएको चाहिँ। धेरै अगाडिको कुरा साथीहरू लडेको चाहिँ यहाँबाट माइत चाहिँ हाम्रै गाउँतिर खासमा नाना पनि पर्नुहुन्छ होइन साइनोले। अनि यता अहिले लगेपछि अहिले पछिबाट चाहिँ सासू पर्नुभयो, त्यही भएर चाहिँ यहाँबाट झर्नु भएको थियो उहाँ। अनि माइत जाँदा यता तिहारको बेलामा चाहिँ माइती पुज्नुलाई माइत जाँदै गर्दा चाहिँ लडी झर्नु भएको थियो यहाँबाट। अनि त्यही हो, यहाँनिर चाहिँ अलिकति घटना घटेको छ भनौँ। अनि त्यही अहिले हामी यतापट्टि कुन्तुङ टेकिसकेको छौँ। अब यो तेर्सै तेर्सो जानुपर्छ यहाँबाट। अनि पर पुगेपछि चाहिँ हाम्रो अब ससुराल पनि देखिन्छ, नजिकै नजिकै पुगिसक्यौँ लगभग। अब धेर लाग्दैन हामीलाई, 1 घन्टामा हामी पुगिहाल्छौँ। उता पनि धेरै नै बाटो छ, अब यता अलिक छिटो होला। उताबाट ढुङ्गा लडेको लडेको छ, लडाएको लडाएको छ, बाँदरलाई होला सायद ऊ माथिबाट। अहिले भाइले पनि मलाई भेटाइसक्यो है साथीहरू। अनि यो पाहाडहरू देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो गोठदेखिको सिधै माथिको डाँडाहरू हो। अनि हामी पाहुन्टिङ गर्ने खोलाहरू यतापट्टि यो दुईवटा साथीहरू, यो दुईवटा खोलामा यस्तो पाहुन्टिङ गर्थ्यौँ नि हिउँदमा है। तपाईँहरूले हेरिहाल्नु भएको छ, पारिपट्टि धानहरू हरियै भइसकेको छ। हामी जाँदै नै छौँ, कुद्दैछौँ। आज पसिनै पसिना भइरहेछ है। किन कुदेको भनेर चाहिँ म भन्ने छु त साथीहरू तपाईँहरूलाई आउँदाखेरि नै त। अनि त्यही हो, साउने सङ्क्रान्ति पनि लागेको छ होइन त भाइ।
अनि
साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन् त भाइ।
के भन्यो
बाँदरले भाँचेछ रुख। ल साथीहरू, अहिले हामी चाहिँ यता धामी गाउँ भन्ने ठाउँ आइसक्यौँ। अनि यता चाहिँ कोदोहरू रोप्दै हुँदो रहेछ। हामी पुग्नुपर्ने चाहिँ पारिपट्टि हो, त्यहाँ यहाँ पुग्नुपर्छ है साथीहरू। यो पारी हुँदै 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 जङ्गलघारी झरेर स्वाट यस्तो तेर्सो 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 जानुपर्छ। निकै टाढो छ साथीहरू, अझै आधी घन्टामा पुगिन्छ। अब चाहिँ त्यही हो, कुदेको कुदेकै छौँ हामी, फेरि फर्किनु पर्ने छ साथीहरू, त्यही भएर स्पिड कुदेको। अनि लगभग यतातिर कोदो मकैबारीमै रोप्नुहुन्छ। यो चाहिँ लेक साइड नै पर्छ नि त, लेक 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 पर्छ। अनि त्यही भएर चाहिँ कोदो बारीमै च्याट्टसँगले सरी मकैबारीमै कोदो रोप्नुहुन्छ है त। यता धानहरू हुर्केर यस्तो भइसकेको छ, यस्तो छ ठाउँहरू। साथीहरू जङ्गलघारी पाइसक्यौँ है हामी चाहिँ। नचल्ने यार भाइ, चलेको चलेको छ।
अहिले झन्डै लडेको
यसरी पानी अमलाको बोटु के भन्छ, पानी अमला हुन्छ क्या बाटोतिर। अनि हामी माउला जाँदा दह्रो खान्थ्यौँ पहिला। यहाँ चाहिँ अब चिप्लो छ बाटो, यस्तो पानी पर्दा त यहाँ त लडेरै मरिन्छ, यस्तो चिप्लो छ साथीहरू। यो चाहिँ मेरो बुढीहरू स्कुल जाने ठाउँ पहिलेको, यताबाट स्कुल जान्थ्यो रहेछ यो बाटो हुँदै डेली। बर्खा मासको बेलामा यहाँ त कति पछारिन्थ्यो होला नि। आमामामा। साथीहरू गाह्रो छ यो ठाउँ है स्कुल पढ्नुलाई। जे होस् अहिलेको अब भाइ बहिनीहरू जाँदै हुनुहुन्छ होला सायद जानु चाहिँ, तर अहिले चाहिँ बिदा छ होला स्कुल। कस्तो बाटो हेर्नु त, हिँड्नु त भयो अगाडि
म लडेँ भने
लड्छस् नि अब। ल यो कान्छा भाइलाई हिँडाएकै साथीहरू अगाडि बाटो चेकिङमा भाइलाई अगाडि अगाडि। तर के लड्थ्यो अघि खेतमा चाहिँ गम्मै खुट्टा गाडेछ र धुँदै थियो, म चाहिँ हिँडिदिएको, बल्ल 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 आइपुग्यो।
डर लाग्छ यहाँबाट उता झऱ्यो भने त फेरि। छ मान्छे मान्छेकै भिडमा छ। साथीहरू हामी चाहिँ पुग्नु पो लागेको छ हौ, गफ गर्दा गफ, ए सरी हिँड्दा हिँड्दै पारीबाट आएको है। यस्तो बाटो, यो घरबाट यस्तो झऱ्यो, जङ्गल पसेर स्वाट्ट यहाँ तल झरेर यस्तो निस्केर आएको। यहाँनिर बादुङ झर्ना खतरा देखिन्थ्यो, तर भलै चलेको रहेनछ। अनि यता अब चखेवा डाँडा ऊ त्यहाँ हाम्रो सुजन दाईको ग्यारेज पनि देखिरहेको छ, वर्कसप ऊ त्यहाँ। अन्त साथीहरू यता बाँझे चाहिँ बाँझे है त, हामी पुग्नु लागेको छौँ। अनि अब पुग्नु लाग्यो है भनेको साथीहरू तपाईँहरूलाई। अनि बाटोहरू चाहिँ लास्टै झुर भएको रहेछ, पानी परेको भए त अझ जुका त कति लाग्थ्यो लाग्थ्यो, तर खासै जुका चाहिँ लागेन आज चाहिँ। सायद घाम लागिरहेछ 2-4 दिनदेखि, त्यही भएर होला। भाइ पछि पछि छ। हामी चाहिँ आइपुग्यौँ है साथीहरू। दाइहरू हुनुहुन्छ कि हुनुहुन्न? अघि चाहिँ हामी 8 बजी आउँछु भनेर मैले हिजो चाहिँ भनेको थिएँ दाइहरूलाई, फेरि अहिले ठ्याक्कै 11 बजी छ। नेपालीको टाइमै खत्तम भने जस्तो। ल पानी खाऊ। दाइहरू हुनुहुन्छ कि हुनुहुन्न? ल हेर्नुहोस् पारिपट्टिको भ्यूहरू। त्यो चुच्चो डाँडा मुनि चाहिँ मेरो गाउँ पर्छ है त। दाइहरू हुनुहुन्छ कि हुनुहुन्न? अब हुनुहुन्छ होला। तिमी भाइ के गर्दै हुनुहुन्छ? ए दाइ कता हुनुहुन्छ? ए दाइ
होइन ज्वाइँ राजा 3 घन्टा भइसक्यो त हिँडेको।
कुद्दै नि दाइ, कुद्दा कुद्दा गरेर दाइ। ल टमी पनि रहेछ, अहिले टोक्छ कि टोक्दैन होला। ल दाइ आइज आइज। हामी चाहिँ यहाँ सासु आमाको मन्दिरमा आइसक्यो। घाँस पनि काट्नु भएको रहेछ एक भारी, यहाँ कसको भारी चाहिँ थाहा भएन। यो चाहिँ बाजे कि कसको ए बोजूको अरे। यो चाहिँ हाम्रो सासु आमाको मन्दिर साथीहरू। झ्याप्प यो बोजू अनि यो आमाको मन्दिर चाहिँ यसरी राखेको रहेछ, देख्न सक्नुहुन्छ। ल साथीहरू हामी चाहिँ घरतिर लाग्दैछौँ है त। आयौँ अनि आएर धेरै गफ पनि गरियो, 1 घन्टा जति। अहिले चाहिँ ठ्याक्कै 1 बज्यो, अब 3 बजी 4 बजी घर पुग्छौँ। भाइ अगाडि छ। अब त्यही हो, बिहान जुन बाटो आएको त्यही बाटो जानुपर्ने हुन्छ। हामी चाहिँ किन आएको थियौँ भन्दाखेरि रागा को सुकुटी ल्याउन आएको थियौँ है साथीहरू। रागा काट्नु भएको रहेछ दाइहरूले यहाँनिर, अनि सुकुटी बनाइदिनु भएको रहेछ। त्यही सुकुटी ल्याउन आएको थियौँ। म घर पुगेर देखाइहाल्छु सुकुटीहरू। अब त्यही हो, हेर्दै गर्नु होला। अनि चिम्टा पनि बोकिरहेको छु मैले एउटा, मासु पोल्ने चिम्टा बाँसको थियो।
ल साथीहरू, अहिले चाहिँ हामी वारीपट्टि आइसकेको छौँ। भाइ चाहिँ अगाडि छ, भाइ अगाडि कुदेको कुदैछ है।
बाँसको चिम्टा चाहिँ डढेको डढेकै गरेर चाहिँ यो मेरो बुढीले दाइलाई भन्नुभएको रहेछ, अनि बनाइदिएर चाहिँ ल्याइदिनु भएको रहेछ।
पानी पऱ्यो भने लास्ट धोपिहाल्छ भनेर हामी चाहिँ कुदेको कुदेको छौँ होइन भाइ।
त्यही भएर लिएर जाँदैछु साथीहरू।
यो उकालोको बाटो लास्टै गाह्रो हुन्छ साथीहरू।
हातमै हल्लाउँदै हल्लाउँदै जाने हो।
मोबाइलमा मैले गोप्रोबाटै भिडियो गर्दैछु, मोबाइलमा चाहिँ लास्टै हल्लिँदो रहेछ, गोप्रोमा चाहिँ हल्लिँदैन है भिडियो।
के अरे मेरो भेष। ल साथीहरू त्यही हो, घरतिर जाँदैछु है त। आजको पनि यस्तै उस्तै भ्लगहरू भइरहेछ, माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। ल साथीहरू अहिले चाहिँ हामी वारीपट्टि आइसकेको छौँ।
त्यो साथीहरू, अब हामीलाई माथि पुग्नलाई 20 मिनट जति लाग्छ नि, त्यसपछि तेर्सै तेर्सो जानुपर्छ।
भाइ चाहिँ अगाडि छ, भाइ अगाडि कुदेको कुदैछ है। पानी पऱ्यो भने लास्ट धोपिहाल्छ भनेर हामी चाहिँ कुदेको कुदेको छौँ होइन भाइ।
चिम्टा पनि बोकिरहेको छु। यो चाहिँ हाम्रो जेठुले दाइले पठाइदिनु भएको।
यो उकालोको बाटो लास्टै गाह्रो हुन्छ साथीहरू।
अनि दाइहरूसँग मजाले
मोबाइलमा मैले गोप्रोबाटै भिडियो गर्दैछु, मोबाइलमा चाहिँ लास्टै हल्लिँदो रहेछ, गोप्रोमा चाहिँ हल्लिँदैन है भिडियो।
टन्नै गफ गऱ्यौँ। तपाईँहरूलाई अनि भिडियोमा चाहिँ फेरि देखाउन सकिनँ साथीहरू, त्यही भएर नरिसाउनु होला।
भाइ यहीँनिर छ।
अनि लगभग धेरै नै 1 घन्टा जति गफ गऱ्यौँ, खाना खायौँ। अनि त्यसपछि चाहिँ हामी घरतिर जाँदैछौँ।
त्यो साथीहरू अब हामीलाई माथि पुग्नलाई 20 मिनट जति लाग्छ नि, त्यसपछि तेर्सै तेर्सो जानुपर्छ।
अनि विशेष गरी हामी चाहिँ सुकुटी ल्याउन आएको थियौँ, रागा को सुकुटी हिजो काटेर सुकुटी बनाइदिनु भएको रहेछ रागा।
ए चिम्टा पनि बोकिरहेको छु। यो चाहिँ हाम्रो जेठुले दाइले पठाइदिनु भएको। अनि दाइहरूसँग मजाले
अनि त्यो सुकुटी ल्याउन आएको थियौँ। विशेष गरी सुकुटीहरू पनि एकदम राम्रो छ।
टन्नै गफ गऱ्यौँ।
म तपाईँहरूलाई घर पुगेर देखाउँछु है त सुकुटी चाहिँ।
तपाईँहरूलाई अनि भिडियोमा चाहिँ फेरि देखाउन सकिनँ साथीहरू, त्यही भएर नरिसाउनु होला।
ल
भाइ यहीँनिर छ। अनि
लगभग धेरै नै 1 घन्टा जतिको गफ गऱ्यौँ, खाना खायौँ। अनि त्यसपछि चाहिँ हामी घरतिर जाँदैछौँ। अनि विशेष गरी हामी चाहिँ सुकुटी ल्याउन आएको थियौँ, रागा को सुकुटी। हिजो काटेर सुकुटी बनाइदिनु भएको रहेछ रागा।
के को? म त राणाको।
अनि त्यो सुकुटी ल्याउन आएको थियौँ। विशेष गरी सुकुटीहरू पनि एकदम राम्रो छ। म तपाईँहरूलाई घर पुगेर देखाउँछु है त सुकुटी चाहिँ। ल ल साथीहरू, अहिले हामी रोड निस्किसक्यौँ। अब तेर्सै तेर्सो जानुपर्छ यहाँबाट। अहिले चाहिँ यहाँ तल मकैबारी बारी गएको थियौँ, अहिले चाहिँ यताबाट निस्केको है। अनि ल पारिपट्टिको भ्यूहरू यस्तो दामी छ होइन। यहाँनिर मेरो ससुराली घर देख्दै हुनुहुन्छ यो चिम्टाकै टुप्पीमा। अनि यो चाहिँ यस्तो छ भ्यूहरू साथीहरू। पानी पर्ला पर्ला जस्तो पनि गर्दैछ, भाइ अगाडि छ। पानी पऱ्यो भने चाहिँ भिजाउँछ साथीहरू। एउटा चाहिँ छाता छ होइन, तर पनि अब उतापट्टि अब झोर छ नि त ठाउँ ठाउँ बाटोहरू, त्यो भएर गाह्रो पार्न सक्छ। त्यही भएर हामी पसिनै पसिना हुँदै कुदेका कुदेकै छौँ। भाइ अगाडि लगाएर भाइलाई झोला सुकुटी बोकाइरहेको छु। भरे सुकुटीसँग चट्टसँगले बनाएर दिनु पऱ्यो भनेर।
अचार होइन,
अचार, सुकुटीको अचार अनि के खाने, केही नखाने त्यति हो। सुकुटीको अचार भए पुग्छ साथीहरू।
बैलाको पिला।
ब्रोइलरको फिला त अब ब्रोइलर पालेको ठाउँमा जानुपर्छ। त्यही हो। उता साप्सीधारतिर चाहिँ पानी पनि पर्न थालिसक्यो है माथि माथि। ल साथीहरू, यो पारिपट्टि चाहिँ लमाखु है, लमाखु। यहाँनिर चाहिँ पेलुङ बजार। अनि यो हाम्रो सेखुवा, खोटाङको सबैभन्दा हाइएस्ट टर्निङ भएको चाहिँ यो सेखुवा हो। यहाँनिर चाहिँ 60 टर्निङ छ क्या, माथिदेखि पुछारसम्म। यहाँ पुग्नुपर्छ क्या, यहाँनिर पुग्नुपर्छ, यहाँदेखिको यो टर्निङदेखिको यहाँ पुग्नुपर्छ, टर्निङ घुम्दै घुम्दै घुम्दै। त्यही भएर सेखुवाको सबैभन्दा हाइएस्ट टर्निङ भनेको चाहिँ सेखुवा र खोटाङकै बढी टर्निङवाला चाहिँ यही हो। भाइ पनि हेर्दैछ। ल ल साथीहरू, अहिले हामी यहाँनिर आइपुगेको छौँ। अब लाग्छ अझै हामीलाई पुग्न 1 घन्टा जति, बिस्तारो जाँदैछौँ।
यहाँ त्यहाँनिर रहेछ है मौरो।
ल साथीहरू, हामी चाहिँ घर आइपुग्यो है त। अब यहाँ घरमा एकछिन बस्छु, अनि त्यसपछि गोठतिर निस्किन्छु म चाहिँ। हाम्रो घर रहेको छ साथीहरू। चट्टसँगले दाउरा राखेको हुनुहुन्छ यतापट्टि। ससुरालीको यात्रापछि घर आइपुग्यो। घरमा चाहिँ कोही पनि हुन्न जस्तो छ। दाइ भाउजू घाँस भनेपछि खाजा खाँदै हुनुहुँदो रहेछ। ल साथीहरू, अब एकछिन बसेर निस्किन्छ है त। ल है साथीहरू, म चाहिँ घर पनि आइसकेँ। घरमा बुढी एक्लै आज काम गरेको गरेँ गरेको गरेँ, अनि रात पनि परिसक्यो। अघि आएको घर चाहिँ। अनि त्यही हो, दाइलाई फोन पनि गरेको छुइनँ मैले, उता फोन गर्नु भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ आगो फुक्नु लागेको। अब ससुरालबाट ल्याएको सुकुटी चाहिँ चट्ट खानेछौँ आज पकाएर। रात पनि परिसक्यो साथीहरू, पानी पर्नु थाल्यो।
ल खै खै ल ल बस्नुहोस्।
बस्नु छोरी, ए छोरी 1 घन्टा घुम्नुहुन्छ है। ल साथीहरू, हामी आगो फुक्छौँ है त। चाहिँ आगो फुक्नुलाई सानो सानो चोइटा बनाउँदैछ बुढीले।
हेर न बहिनी, छुइटै हुँदैन त। अब
बुढी बुढी नभन्नु भन्छ अब धेरै साथीले। अब बुढीलाई चाहिँ अर्कै भनेर बोलाउनु पऱ्यो है बुढी,
बुढीलाई बुढी नभनेर अरू चाहिँ के भन्नुपर्छ र?
नामबाट अरे के,
नामबाट बोलाउँदा चाहिँ मान्छेहरूले नराम्रो सुन्छन् झन्। बुढी भन्नु चाहिँ राम्रो छ।
निस्मा निस्मा भन्नु पऱ्यो अब। निश्चल निस्मा, निस्मा निश्चल निस्मा। भोलि सम्झाउनु है फेरि बिर्स्यो भने।
के नाम पनि
निस्मा साथीहरू, आजदेखि मेरो बुढीको नाम निस्मा है त। अब निस्मा निस्मा भन्दै बोलाउँछु। निकनेम मैले राखिदिएको निकनेम चाहिँ निस्मा। कस्तो छ नाम? निश्चल निस्मा, निस्मा निश्चल। मैले अघि सोचेर आएको। ल बुढी आगो फुक्नु नसकेर साथीहरू आज तनाव छ बुढीलाई।
भैँसीको चिउरा बाक्लो,
हाई गरिदिनु, नमस्ते नमस्ते नगर्नु नि।
घरि नुन थला पोल्छ।
ए छोरी नाटक नगर्नु न तपाईँ।
के भएको? ए
पानी आउनु थाल्यो छोरी बाहिर हेर्नु त एकचोटि, पानी हो कि होइन? हो छोरी पानी हेर्नु गएको साथीहरू पढ्दैछ कि भनेर। हो छोरी, ननिस्किनु है बाहिर, बित्छ।
सर्पले अघिको सर्पले खाला के साह्रो यो
आउन। आगो बल्ल है साथीहरू, बुढी दाउरा गिर्दैछ भित्रै।
बाहिर त पानी पर्दैछ नि त। ए कस्तो च्यामा च्यामा
बुढी भनिहालेँ। निस्मा
हाँसु आइसक्यो म। ए बहिनी बुझ्नु, मामुको नाम निस्मा अरे।
ताली पड्काइदिनु न। ताली, मैले नाम राखिदिएको छोरी, ताली पड्काउनु, ताली पड्काउनु न।
हाँसुले कुन चाहिँको नाम छु फेरि नाम ठ्याक्कै मिलाउने।
यो हाम्रो घर नदेख्नु भएको पनि धेरै होला है साथीहरू। ल हेर्नुहोस् है त, आज राति 6:30 बजीको भ्यूहरू यस्तो छ है। अब चट्टसँगले हामी चामल धुन्छौँ, चामल धोएर भात बसाउँछौँ। अनि तपाईँहरूलाई आज चाहिँ चट्ट चट्ट थोरै थोरै मात्र देखाउने कोसिस गर्छौँ, किनभने भिडियो लामो बन्छ, त्यही भएर है त साथीहरू। उहाँ अब सेखुवा गएको, गएर आएको, अनि त्यसपछि खाएको बनाउँदा अलिकति लामै हुन्छ, त्यही भएर। निस्माजी चामल लिएर आउँदैछ है मेरो निस्मा। ल साथीहरू, आज तपाईँहरूलाई थोरै थोरै मात्र देखाउने कोसिस गर्छु, किनभने आज भिडियो लामो पनि बन्छ अनि विशेष रात पनि पर्यो, अनि राति फेरि आज लाइट हुँदी चार्ज पनि छैन क्या साथीहरू।
बिहान पनि तपाईँलाई पठाइदिन्छु गइसी।
ल साथीहरू, यहाँ अब आगो पनि बुढीले बालिसक्यो मेरो निस्माजीले। होइन त निस्माजी, नाम फेरि अलिक नराम्रो भयो क्या, ठिक छ।
खै ठिकै होला, मायाले राखिदियो
पूजाजी, पूजै भन्नु पर्ला है त्यसो भए।
सबै भन्नु न, त्यो पनि मायाले राखिदिनु भएको राम्रै छ।
हजुर।
हजुर ओइ
ल साथीहरू, ससुरालीबाट ल्याएको सुकुटी काट्दैछौँ है त हामी चाहिँ। यहाँ पनि छ, घरमा पनि छ साथीहरू। सुकुटी चाहिँ चट चटको काट्नुपर्ने हुन्छ। बलियो रहेछ रागा चाहिँ, एकदमै बलियो खान्छ, झरझरी मिठो पनि हुन्छ क्या साथीहरू।
काट्नु न।
बुढीले काट्दै हुनुहुन्छ निस्माले।
हजुर
ल साथीहरू, अब सब्जी पकाउनु लागेको हामी चाहिँ। यहाँ बुढीले मसला पनि पिसिसक्नुभयो। ए इस्माजीले मसला पिसिसक्नुभयो। छोरी के वा वा पानी हस् काट्यो।
यो हुन्छ, अनि यो लगाउँछ, अनि यो लाउँछ,
ए मलाई के थाहा त,
यस्तो राख्नु परेन। अनि तर म त तेल चाहिँ आज थोरै लाउँछु।
ठिक छ, तेल लिएर हाल्नु हुँदैन, बलियो छ। अब आज चाहिँ यस्तै उस्तै भयो साथीहरू भिडियो। भोलिदेखि चाहिँ एकदम स्पेसल्ली आउनेछ। भोलि अब भन्दिनँ पनि तपाईँहरूलाई कस्तो भिडियो आउँछ भन्ने कुरा चाहिँ, तर आउनु चाहिँ आउँछ, एकदम स्पेसल आउँछ है त साथीहरू। हातले चाहिँ खाने छोरी ज्वानो है साथीहरू। यो बेसार देखाइदिउ त, यो बेसार, यो फेरि बेसारै, यो भयो हाम्रो प्याज। राधाको मासुमा साथीहरू एकदम टमाटर चाहिँ दामी हुन्छ, तर टमाटरै छैन है त। यो चाहिँ मासु सुकुटी।
मासु लडिन्छ है।
ल साथीहरू, हाम्रो खाना सब्जी सबै पाकिसक्यो। अब हामी खाना खानु लाग्यौँ। बुढीले खाना पस्किँदै हुनुहुन्छ, इस्माजीले।
निस्मा कि इस्मा भन्नुहुँदैछ, म अघिदेखि कनिरहेको छु क्या।
सरी निस्मा, निस्मा बिर्सिहाल्छ, निस्माजीले खाना पस्किदिनुहुन्छ। बिहान दाइले त सुकुटीसँग खाना एकदम स्पेसल मिठो बनाउनु भएको थियो,
एकछिन पापालाई हजुरलाई नि दिन्छु।
मिठो बनाउनु भएको थियो। हेरौँ बुढीले के कस्तो बनायो निस्माले।
अब दाइको हात भनेको दाइको हात हो नि, मेरो त अब मिठै छैन,
ओहो दाइको, साँच्चै दाइको हात चाहिँ एकदम मिठो रहेछ है साथीहरू।
मेरो त मिठै छैन क्या।
हाम्रो उता माइला जेठुको हात नि साथीहरू एकदम बिहान यस्तो स्पेसल बनाउनु भएको थियो कि लगभग मैले 3 थाल जति भात चाहिँ खाएँ होला।
पक्काउन दिन्छु एकछिन है। ए आउनुहोस्, ए यहाँ आउनुहोस्, ए यता यहाँ बत्तीमा उज्यालोमा बस्नुहोस्।
एकदम मिठो स्पेसली दामी बनाउनु भएको थियो। अनि अब दुईजना मात्रै हुनुहुन्छ, माइला दाइ र कान्छा सालो। अनि अब एकदम बुहारीको खाँचो छ दाइको अब ससुरालमा चाहिँ। अनि त्यसपछि दाइको घर ससुराल, मैले भन्नु खोजेको दाइको घर मेरो ससुरालमा भन्नु खोज्दैछु क्या बेब्स।
मेरो ससुरालीमा ए ए ए
अनि चट्टसँगले अब केही समयपछि ल्याउनुहुन्छ एकदम बुहारी पनि। बुहारी त अब मेरो नाना पर्नुहुन्छ, मेरो बुढीको भाउजू। ल्याउने प्रक्रिया चलिरहेको छ साथीहरू, हेरौँ। अनि त्यो मिठो हात होइन फेरि अझ बढ्नेछ साथीहरू, सुनमा सुगन्ध भने जस्तो। अब तातो कुराहरू यो प्लास्टिकको प्लेटमा नराख्नु भन्नुहुन्छ धेरै साथीहरूले, तर अब हामीसँग थाल यस्तै छ, केही समयपछि काँसेको थाल ल्याउनेछौँ।
यता बस्नुहोस्,
र विशेष गरी यो चामल पनि रतन्चा फुपूले पठाइदिनु भएको कोसेली, अनि यो मासु ससुरालबाट आएको।
छोड्नु ए यहाँ बस्नु
र हामीसँग हाम्रो पर्सनल भनेको चाहिँ यही खोर्सानी मात्रै हो, अकबरे खोर्सानी।
पानी। ए
र एकदम स्पेसल छ साथीहरू। अब खान्छौँ है त हामी चाहिँ, बुढीले उतापट्टि खान्छ, म यतापट्टि खान्छु। खाँदैछ बुढीले पनि,
कालो लागेछ।
खानु लागिरहेछ,
हस्, के हो यो? ल खाएँ ल छोरी, हामी खानु ल।
एकदम स्पेसल साथीहरू। लोकल चामल है साथीहरू, यो चाहिँ एकदम कुन चामल हो त्यो चाहिँ थाहा भएन, कुन चामल रोप्नुहुन्छ फुपूहरूले,
होला बासमती होला।
बासमती अरे।
म्याम पनि खानु।
मिठो। कस्तो छ छोरी मासु भात,
यस्तो
मिठो छ? बुढी यतापट्टि खाँदै हुनुहुन्छ, निस्मा र मिलना, म यतापट्टि छु। बुढी फेरि छोरीले चाहिँ भातसँग पानी बढी खान्छ है साथीहरू। एकदम कस्तो भयो त, थाल अलिक उता सार न तिमीपट्टि।
मिठो छ।
माम खाएर देखाउनु छोरी, माम खाएर। सुकुटी पनि खानु है, सुकुटी
हात भन्नु
पनि खाएर देखाउनु। सुकुटी खानु त,
यो खानु त, मम पनि खानु। हस्
हो त खाएर देखाउनु, खानु। हो खानु त,
खुर्सानी चाहिँ पुरा
मिठो छ छोरी। ओहो ल साथीहरू, मलाई चाहिँ फेरि सब्जीमा चाहिँ झोल बढी चाहिन्छ क्या, त्यही भएर झोल चाहिँ भएन भने त म अड्काएरै मर्छु होला। र एकदम स्वाद पनि हुँदैन कि झोल छैन भने चाहिँ।
तिम्रो छिटो खानु है, को छिटो है बेबी, नहसाउनु न। ए खानु त। ठिक हुन्छ, धेरै कराउनु हुन्न।
झखमलेले एउटै चिज खाँदैन, त्यो अरूको हातको कुटाइ भात त बजाइहाल्छ नि भन्थ्यो होइन विल्सन विक्रमले रातो घरमा, त्यही भएर अनि भात पनि यसरी खाने है साथीहरू।